यो त राष्ट्रपतिज्यूले प्रयोग गर्नुभएको, प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुभएको, पूर्व प्रधानमन्त्री प्रयोग गर्नुभएको, उहाँले किन गर्नुहुन्थ्यो, उहाँ त बुद्धि मान्छे हो, मैले पनि गर्नुपर्छ भनेर एकपटक चाहिँ नागरिकले किन्ने वातावरण सिर्जना गर्नको निम्ति पनि भ्रम सिर्जना गरिएको छ। आइएसओ दिएको त त्यो क्वालिटीसँग सम्बन्धित कुरा होइन। 2 लाख रुपियाँ चाहिँ अनुमति दिएर व्यापार गर्न दिने त यसरी दिनदहाडै उपभोक्ता ठगिएको विषयमा चाहिँ कोही पनि निकाय चुप बस्नु हुँदैन। प्रविधियुक्त सम्पन्न खालको प्रयोगशाला स्थापना गर्नु पर्यो। समन्वय अहिले एक भाषामा भन्नुपर्दा छैन, एउटा आश्वस्त गर्न सक्ने डकुमेन्ट छैन भने उत्पादन गर्न दिनु हुँदैन। यो रोका राख्नुपर्छ, बन्दै गर्नुपर्छ। विशेष गरी नेपालको संविधान 2072 को धारा 44 कले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार दिएको छ, जुन मौलिक अधिकारको रूपमा उपभोक्ताको अधिकार संरक्षित भएको छ। विशेष गरी धारा 44 कै खले कसैले गुणस्तरीय वस्तुको उत्पादन बेचबिखन गर्यो वस्तु र सेवामा र उपभोक्ताको जीव ज्यान र स्वास्थ्यमाथि गम्भीर असर पर्यो भने सम्बन्धित उत्पादक आयातकर्तासँग क्षतिपूर्ति भरण गर्ने भनेर संवैधानिक अधिकारको व्यवस्था गर्यो। तर विडम्बना के छ भन्नु भने श्री केश तेल नेपाली उत्पादन, आखिर नेपाली उद्योग नेपाली उत्पादन भनेर चाहिँ उपभोक्ताको स्वास्थ्यमाथि अथवा उपभोक्ताले प्राप्त गर्नुपर्ने सुरक्षाको मापदण्डलाई कसैले भाइलेट गर्यो भने त नेपाली उत्पादन जोगाउनुपर्छ भन्ने पक्षमा त कोही पनि नहोला, हुनु पनि नपर्ने हो। तर विडम्बना के छ भन्नु भने म आफै पनि एउटा अधिकारकर्मी, एउटा उपभोक्ता, धेरै व्यक्तिहरूको चासो भइसकेपछि मैले पनि केही सञ्चार माध्यमहरू नियमन गर्ने निकाय, विशेष गरी वाणिज्य आपूर्ति विभाग सम्बन्धित जिल्ला प्रशासन कार्यालय लगायत निकायहरूमा र औषध व्यवस्था विभाग निकायहरूमा मैले पनि खबर गरेँ, उजुरी पनि गरेँ। उजुरी पनि लिखित त गरिनँ, मैले मौखिक रूपमा टेलिफोन मार्फत आइसकेपछि के हो त जनतामा जुन दुविधा उत्पन्न भयो, कसै ठिक छ भन्ने, कोही बेठिक छ भन्ने, त्यसको कम्पोजिसन केमिकल कम्पोजिसन के हो, त्यसले उपभोक्ताको स्वास्थ्यमाथि असर गर्छ कि गर्दैन, कस्तो किसिमको केमिकल कम्पोजिसन गरेको छ, त्यो विषयमा चाहिँ नियमन गर्ने दायित्व पाएको निकायहरूले नियमन गर्नुपर्छ भन्दाखेरि खास गरी भन्ने हो भने काठमाडौँ महानगरपालिका भन्दा काठमाडौँ महानगरपालिका सहितको संयुक्त अनुगमन टोलीले अन्य निकायहरू, औषध व्यवस्था विभाग, वाणिज्य, जिल्ला प्रशासन, त्यस्तै गरी आयुर्वेद लगायत जति पनि निकायहरू छन् उसले जहाँ जहाँ दर्ता गरेको छ, जहाँ जहाँबाट स्वीकृति प्राप्त गरेको छ, प्राप्त गर्दाखेरि के के किसिमको उसले प्रक्रिया पुरा गर्छु भनेको छ, उसको विशेष गरी हामीले सामान्य नागरिकले भनेको चाहिँ बुझ्ने कुरा भनेको उसकै भनेका कुराहरू, उसले बोलेका जति पनि लिखित गरेका कुराहरू, ओरली कुराहरू, उसले बाहिर दिएका लेबलिङका कुराहरू चाहिँ त्यो मेडिकल सर्टिफाई हुनु पर्यो। कुनै न कुनै निकायले त्यसलाई प्रमाणित गरिदिनु पर्यो, चाहे राष्ट्रिय प्रयोगशालाहरू चाहे अन्तर्राष्ट्रिय प्रयोगशालाहरू, किन नेपालमा पनि योसँग सम्बन्धित प्रयोग गर्ने परीक्षण गर्ने प्रयोगशालाहरू छन्। त्यो प्रयोगशालाबाट सर्टिफाइड बिना मेरो यस्तो हुन्छ उस्तो हुन्छ यो छ त्यो छ भनेर संविधान र कानुन बमोजिम विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 र भ्रमपूर्ण विज्ञापन पनि गर्न पाइँदैन भनेर कानुनले निषेध गरिसकेको अवस्थामा र विशेष गरी विज्ञापन बोर्डले पनि यसलाई चाहिँ भ्रमपूर्ण विज्ञापन नगर भनेर चाहिँ त्यसकै श्रीकेशकै विषयमा विज्ञप्ति दिइसकेको अवस्थामा यसलाई जुन मानेमा सङ्घीय सरकार मातहतको नियमन र अनुगमन गर्ने निकायबाट हेर्नुपर्ने थियो, त्यो नहेर्दाखेरि र यो विषयमा के हो त, यो वास्तविक कुरा ठिक हो कि होइन भनेर जुन किसिमको दुर्विकृत भइरहेको अवस्था छ, नागरिकले अन्यलता कायम गरेको छ। आखिर कुनै नागरिकले, कुनै जनताले, कुनै उपभोक्ताले एकपटक, दुईपटक, तिन पटक अथवा एकैपटक किनेर 5-6 हजार पैसा खर्च गरेर गर्दा राज्यको नागरिकको त पैसा खर्च भएको छ, नागरिकको नोक्सान भएको छ, क्षति भएको छ, त्यो जोगाउने दायित्व कसको हो त भन्दा राज्यको हो। तर राज्य चुकेको छ, यो चाहिँ एउटा आश्चर्यको विषय छ। राज्य ठिक पनि भन्न सकेका छैन, यो बेठिकको भन्न सकेका पनि छैन। काठमाडौँ महानगरपालिकाले पनि सर्फेसी रूपमा डकुमेन्टको आधारमा मागेको डकुमेन्ट दिएन जरिमाना गर्ने होइन। मुख्य कुरा चाहिएको जनताले के छ भन्दा त्यसको प्राविधिक पक्ष के हो, वास्तवमै श्री केश तेल प्रयोग गर्दाखेरि कपाल उम्रिने हो कि होइन, उमार्नको निमित्त चाहिने कम्पोजिसन के के हो त्यो हो कि होइन, कुनै त्यो श्री केश तेलै लगाऊ भनेर कुनै एउटा मेडिकल सर्टिफाइड डक्टरले, विशेष गरी हेयर ट्रान्सप्लान्टसँग सम्बन्धित डक्टरले चाहिँ प्रिस्क्राइब गर्छ कि गर्दैनन्, कोही व्यक्तिहरूले चाहिँ लहरको भरमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर स्वघोषित गरेको चाहिँ त्यो प्रडक्टलाई यसरी चाहिँ विस्तारित गर्नु मेरो विचारमा त्यो जायज होइन। त्यस कारण सबैभन्दा पहिला एथेन्टिक निकायहरू जसले कन्ज्युमर प्रोटेक्सनसँग सम्बन्धित भएका निकायहरू छन्, ती निकायहरू चाहे स्वास्थ्य सेवा विभाग होस्, चाहे औषध व्यवस्था विभाग होस्, चाहे आयुर्वेद सेवा विभाग होस्, चाहे वाणिज्य विभाग होस्, चाहे नेपाल गुणस्तर नापतोल विभाग होस्, चाहे विभिन्न स्थानीय सरकारहरू होस्, यी निकायहरूको समन्वय के हो त, यो वास्तवमै के हो, यसको कम्पोजिसन के हो, त्यसले तय गरेको मूल्य। अर्को महत्त्वपूर्ण कुरा छ, गुणस्तर त गम्भीर प्रश्न उठिरहेको अवस्था छ। धेरै नागरिकहरूको चाहिँ चिन्ता र चासो विषय, फोकटमा पैसा गयो, कपाल झन् लगाइसकेपछि झऱ्यो, उम्रिने कुरा त छोडिदिनुहोस्, कपाल झऱ्यो भनिरहेको पनि गुनासो आइरहेको छ भनेपछि यस्तो विषयमा सरकारको एथेन्टिक निकाय, सङ्घीय निकायले हेर्नुपर्छ यो सत्य के हो, वास्तवमै यसको कम्पोजिसन कपाल उमार्ने कम्पोजिसन हो कि होइन, उसले कुन प्रविधि, कुन टेक्नोलोजी, उसको फ्याक्ट्री अथवा एउटा उद्योग त हुनु पऱ्यो नि त, कुनै पनि किसिमको कम्पोजिसन गर्नको निमित्त कहाँ कुन किसिमको केमिकल कम्पोजिसन प्रयोग गरेको छ भनेर हेर्ने काम राज्यको तर्फबाट गर्नुपर्ने हो। नहेर्दाखेरि चाहिँ कता कता एउटा शङ्काको विषय, एउटा आश्चर्यको विषय, यत्रो इस्यु आइसकेपछि पनि सङ्घीय निकाय चुप लाग्नु भन्ने बित्तिकै कहीँ न कहीँ केही समस्या हो कि भन्ने किसिमको एउटा आशंका चाहिँ उब्जिएको छ। भ्रमपूर्ण भनेको के हो त, नागरिकलाई एउटा लालायित गर्ने। जस्तो सानो घरको बच्चा रोइरहेको छ भने तपाईँले के भन्नुहुन्छ, बाबु नरो है, म तिमीलाई चक्लेट किनिदिन्छु, म तिमीलाई गएर नाना किन्छु भन्नुहुन्छ, बच्चा रुन चुप लाग्छ। तर तपाईँ चक्लेट पनि किन्नुहुन्न, नाना पनि किनिदिनुहुन्न बच्चालाई रुन छोडिसकेपछि। भनेपछि कतै हामीले पनि उपभोक्ताहरूलाई तालु खुइलेका, कपाल झरेर चाहिँ एकदम निराश भएका नागरिकहरूलाई अथवा कपाल झरेर हैरानी पाएका व्यक्तिहरूलाई तेल लगाउँदाखेरि चाहिँ कपाल झर्छ, उम्रिन्छ भनेर राष्ट्रिय रूपमा चर्चित ख्यातिप्राप्त कलाकारहरू, त्यही किसिमका चाहिँ सेलिब्रिटीहरू, राष्ट्रिय राजनीतिमा महत्त्व राखेका उच्च पदस्थ व्यक्तित्वहरू प्रभाव पार्ने भनेपछि शक्ति के होला? एउटा कुनै पनि उत्पादनले देशका लगभग लगभग सबै तह तब्काका चाहिँ प्रबुद्ध व्यक्तिहरूलाई प्रभाव पार्न सक्ने भन्ने बित्तिकै त केही न केही समस्या छ। होइन भने त हामी कहाँ त हजारौँ प्रडक्ट होइन कि लाखौँ प्रडक्ट छन्, कुनै पनि वाला प्रडक्टवालाले गरेर चाहिँ देशको सर्वोच्च निकाय बस्नुभएका पूर्व राष्ट्रपति, प्रधानमन्त्रीहरू, पार्टीका अध्यक्षहरू, विभिन्न सेक्टरका चाहिँ मान्यज्यूहरूलाई अथवा राष्ट्रिय स्तरमा चाहिँ ख्याति कमाएका कलाकारहरूलाई प्रयोग गर्नुपर्छ भन्ने कुरा जस्तो मलाई लाग्दैन। हो, एउटा विज्ञापनको अहिलेको जमानामा, विज्ञापनको जमानामा विज्ञापन टुल्स उहाँले प्रयोग गर्नुभयो होला आफ्नो ठाउँमा छ, तर कुन प्रयोजनलाई उहाँले ती सम्मानित व्यक्तित्वमा जानुभएको थियो, त्यो सम्मानित व्यक्तित्वलाई भेटेको आधारमा अथवा कुनै कुनै काम विशेषमा गएर होइन हजुर म फलाना मान्छे मेरो प्रडक्ट छ दिएको आधारमा चाहिँ फोटो खिचेर त्यसलाई उहाँले विज्ञापन गर्नुभएको छ। त्यस कारणले सम्मानित व्यक्तित्वले पनि यो कुरा बुझिदिनु पर्यो। वास्तवमा उहाँहरूलाई दुरुपयोग गरिरहेको पो हो कि कहीँ राष्ट्रपति, पूर्व सम्मानित राष्ट्रपतिज्यूहरूको चाहिँ फोटो देखाएर विज्ञापन गर्न पाइने नपाइने, त्यो प्रडक्ट चाहिँ यस्तो हुन्छ हुन्छ भन्न पाउने नपाउने। त्यस कारण यो भ्रमपूर्ण भनेको यो हो। सपोज एउटा नागरिक हो, यो त राष्ट्रपतिज्यूले प्रयोग गर्नुभएको, प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुभएको, पूर्व प्रधानमन्त्री प्रयोग गर्नुभएको, उहाँले किन गर्नुहुन्थ्यो, उहाँ त बुद्धि मान्छे हो, मैले पनि गर्नुपर्छ भनेर एकपटक चाहिँ नागरिकले किन्ने वातावरण सिर्जना गर्नको निम्ति पनि भ्रम सिर्जना गरिएको छ। त्यस कारणले सबै सम्मानित व्यक्तित्वहरूले पनि यो कुरा बुझिदिनु पर्यो, किनकि नागरिकमा दुविधा उत्पन्न हुन्छ, नागरिकमा एउटा सन्तास उत्पन्न हुन्छ। त्यहीमाथि हाम्रो जस्तो बजार, विशेष गरी जहाँ उपभोक्ता अधिकारको सम्मान छैन, बजार स्वच्छ छैन, बजार प्रतिस्पर्धी छैन, बजारमा विभिन्न खालका नागरिकप्रतिको विभेद छ, नागरिकको अनुहार हेरेर वस्तु र सेवाको मूल्य कायम गरिने हाम्रो जस्तो एउटा बजार गौडो भन्छौँ नि हामीले, जुन नागरिक लुट्नको निम्ति तयार गरेको बजारमा यस्ता किसिमकाले झन् बढी त्यसले के हो त प्रोटेक्ट गर्ने अवस्था, त्यसलाई संरक्षित गर्ने अवस्था रहन सक्छ। त्यस कारणले राष्ट्रिय ख्यातिप्राप्त सम्मानित कलाकारहरू, सम्मानित राजनीतिक व्यक्तित्वहरू, विभिन्न उच्च ओहदामा बस्नुभएका व्यक्तित्वहरूले पनि यस्ता कुरा चाहिँ बुझिदिनुपर्छ। उहाँले नबुझ्ने हो भने नागरिकमा दुविधा उत्पन्न हुन्छ। त्यस कारणले भ्रमपूर्ण भन्न खोजेको कुरा के हो भने यसरी पनि नागरिकमा भ्रम भइरहेको अवस्था छ। अर्को कुरा, उहाँहरूले 100% चाहिँ कपाल नझरेको अथवा कपाल उम्रिएको ती व्यक्तिहरू खडा गरेर कहीँ सार्वजनिक गर्न सक्नुभएको छैन नि त। उहाँले केही व्यक्तिहरूलाई चाहिँ विभिन्न स्क्रिनमा देखाउनु भएको छ। वास्तवमै ती व्यक्तिहरूको कपाल पहिला कस्तो थियो, के भयो भन्ने कुरा त अहिलेको यो विभिन्न प्रविधिले पनि उहाँहरूलाई साथ दिएर प्रविधिलाई पनि दुरुपयोग गर्नुभएको छ। त्यस कारणले नागरिकहरूलाई आश्वस्त नपारेका कारणले गर्दाखेरि पूर्ण रूपमा यो विज्ञापन भ्रमपूर्ण छ। यसमा म पुनः दोहोऱ्याउन चाहन्छु, राज्यका सबै निकायहरूले समन्वयात्मक रूपमा यसरी नागरिकमाथि दिनदहाडै स्वदेश मात्रै होइन विदेश विदेशमा रहेका नागरिकले समेत ठगिरहेको अवस्थामा राम्रो छ भने यो कारणले गर्दा राम्रो छ भनेर आश्वस्त पार्ने काम गर्नु पर्यो। होइन भने त यो सामानमा डिफेक्ट छ, यो सामानमा कैफियत छ, यसमा कुनै पनि किसिमको मेडिकल सर्टिफाइड छैन, यो ल्याब सर्टिफाइड छैन भनेर राज्यले भन्ने काम चाहिँ गर्नुपर्छ। त आइएसओ त एउटा कम्पनी हो, उसलाई कति पैसा दिइसकेपछि उसले आफ्नो त्यहाँको सिस्टम म्यानेजमेन्ट हेरिसकेपछि सफाइ गर्ने नगर्ने उसको अधिकार कुरा भयो। त्यस्तो गुणस्तरसँग जोडिने कुरा पनि भएन, किन उसले गुणस्तरलाई गुणस्तरीय भनेर आइएसओ दिएको पनि होइन। उसको सिस्टम म्यानेजमेन्ट विशेष गरी उसको लेखा प्रणाली, त्यहाँको अफिस सिस्टम प्रणाली के थियो त्यो आधारमा दियो होला। आइएसओको विषयमा त अब हामीले चासो दिने कुरा भएन, किन त्यसले गुणस्तरलाई आइएसओ दिएको त त्यसले क्वालिटीसँग सम्बन्धित कुरा होइन, त्यो त सिस्टम म्यानेजमेन्टसँग सम्बन्धित कुरा हो। जस्तो एउटा कुनै पानी उद्योगले अथवा तेल उद्योगले, दुध उद्योगले, तरकारी उद्योगले, कुनै कलेजले पनि आइएसओ लिइरहेको हुन्छ भनेपछि उनीहरूको सिस्टमसँग उनीहरूले त्यहाँ दिएको सेवा प्रवाह, उनीहरूको त्यहाँ काम गर्ने तौर तरिकाको विषयमा मानेर आधार मानेर आइएसओ दिने कुरा भयो। त्यसले नै गुणस्तरीय हुन्छ। मैले आइएसओ लिएको छु, मेरो प्रडक्ट त एक्सलेन्स छ भन्न पाउँदैन कसैले पनि, किनकि त्यो प्रडक्टसँग जोडिएको विषय होइन, उसको सिस्टम म्यानेजमेन्टसँग जोडिएको विषय भएकोले त्यो उत्पादनसँग टच गरेको हुँदैन, नम्बर एक। अर्को नम्बर दुई के छ भने म त आग्रह गर्न चाहन्छु, काठमाडौँ महानगरपालिका होस्, वाणिज्य विभाग होस्, जिल्ला प्रशासन कार्यालय होस्, जुन जुन निकायले पनि जसलाई आर्थिक दण्ड गर्ने कानुनले अधिकार दिएको छ, काठमाडौँ महानगरपालिकाले स्थानीय बजार व्यवस्थापन तथा अनुगमन ऐनअनुसार कारवाही गर्ला, वाणिज्य आपूर्ति विभागले उपभोक्ता ऐनअनुसार कारवाही गर्ला, जिल्ला प्रशासनले कालाबजार तथा अन्य केही सामाजिक अपराध ऐन आकर्षित गर्ला, प्रहरीले ठगी र मूल्य विभिन्न किसिमका कानुन आकर्षित गरेर कारवाही गर्ला। तर के हो भन्दा काठमाडौँ महानगरपालिकाले उसले जुन किसिमको प्रडक्ट क्वालिटीको कुरा गरौँ न, क्वालिटी सर्टिफाइड गरेको क्वालिटी चाहिँ यो पूर्ण क्वालिटेड हो भनेर एस्योर गर्न सक्ने डकुमेन्ट दिएन भनेर 2 लाख रुपियाँ चाहिँ अनुमति दिएर व्यापार गर्न दिने त ल भन्नुहोस् है, त्यो पनि गम्भीर प्रश्न होला नि त। यदि आफूले मागेका प्रडक्टहरू, आफूले मागेका कागजपत्रहरूको आधारमा त्यो उत्पादन गरेको प्रडक्ट चाहिँ सेटिस्फाइड भएन, त्यो राम्रो छ, गुणस्तरीय छ भन्ने कुरा आफू आश्वस्त हुन सकेन भने त उत्पादन पनि रोकेर राख्नु पर्ला नि त। 2 लाख रुपियाँ म उसो भने त अरब कमाउँछु गलत काम गरेर, म सरकारको निकाय 2 लाख जरिमाना तिरेर मैले गर्न पाउने त। त्यस कारणले यस्तो विषयमा मैले के भने भन्दा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको समन्वय गर्नुपर्छ। समन्वयात्मक रूपमा के हो त राम्रालाई प्रोत्साहन गर्ने, नेपाली उद्योगलाई वातावरण सिर्जना पनि गर्नुपर्छ। तर के हो त नेपाली उद्योगलाई वातावरण सिर्जना गर्ने नाममा यसै दिनदहाडै उपभोक्ता ठगिएको विषयमा चाहिँ कोही पनि निकाय चुप बस्नु हुँदैन। अब उसले के 2 लाखमा अनुमति पायो त अब महानगरले फलो नगर्ने त, उसले मागेको डकुमेन्ट दिएन, उसँग डकुमेन्ट रहन्छ ल, उसले श्री केश तेलबाट कपाल उम्रिन्छ अथवा झरेको कपाल रोकिन्छ भन्ने किसिमको यथेष्ट डकुमेन्ट दिन सकेन अरे भन्दा प्रडक्ट त उसको सर्टिफाई भएन नि त, प्रडक्ट ठिक भएन नि त भनेपछि त प्रडक्ट रोक्नु पर्ने हो नि त महानगरपालिकाले। यदि त्यो प्रतिबन्ध मैले हेरेको छैन, प्रतिबन्ध त्यो कुरा औँलाएको छ भने त उसले त जस्तो तपाईँको नाम मेरो नाम चाहिँ माधव तिमल्सिना भन्यो, मैले कसैलाई के भन्ने, मेरो नाम माधव तिमल्सिना हो भने त मैले नागरिकता देखाउनु पर्ला, मेरो कुनै पुष्टि हुने परिचयपत्र देखाउनु पर्ला नि त। मैले परिचयपत्र देखाउन सकिनँ, केही पनि छैन भने त कसैले भनिदिएको भरमा म माधव नहुन सक्छु नि त, सक्छु सक्दिनँ भनेपछि त्यस कारणले कता महानगरपालिका पनि त्यहाँ उसमा कमजोरी भएको छ। यो चाहिँ सङ्घीय सरकारसँग समन्वय गरेर उसले उसको उत्पादन, उसले गरेको त्रुटिपूर्ण उत्पादन अथवा राम्रो उत्पादन, यो उत्पादन चाहिँ एक्सलेन्स छ, यो एकदम क्वालिफाइड छ, जे जे कुरा लेभलमा कम्पोजिसन गरेको छ त्यो कुरा चाहिँ सर्टिफाइड हो भनेर एउटा आश्वस्त गर्न सक्ने डकुमेन्ट छैन भने उत्पादन गर्न दिनु हुँदैन, यो रोकेर राख्नुपर्छ, बन्दै गर्नुपर्छ। हामीले नियम कानुनलाई कसैले पनि अवलम्बन गर्न भएन। कानुनी शासनका हिमायतीहरूले त कानुनलाई स्वीकार पनि गर्नु पर्यो। यसलाई के हो भनेर भने हाम्रो खाद्य तत्कालीन खाद्य अहिले खाद्य गुणस्तर ऐन अर्को आइसकेको छ। खाद्य निरीक्षकले सङ्कलन गरेको नमुना भनिसकेपछि भोलि कसैले प्रश्न उठ्यो भने त फलाना त खाद्य निरीक्षक होइन, नमुना सङ्कलन गर्ने विधि विधान पद्धति प्रक्रिया त कानुनले बोलिदिएको छ, नियमले बोलेको थियो नि त हिजो त, कसरी नमुना सङ्कलन गर्ने, को को किसिमका प्रोसिड्युर फलो गर्ने, को जाने, कसले लिने भन्ने कुरा कानुनले स्पष्ट बोलेको अवस्थामा त त्यस्तो अवस्थामा गर्न नसक्ला। तर पनि के छ भने जनताको जीवनसँग जोडिएको विषयमा त्यो कुरा हेर्ने होइन फेरि, किनकि काठमाडौँ महानगरपालिका पनि एउटा सरकार हो। त्यही भएर हामी भनिरहेको छौँ काठमाडौँ महानगरपालिका त पैसा छ उसँग, ठुलो मात्रामा उसले पुँजी खर्च गर्न सकेका छैन भनेपछि काठमाडौँ महानगरपालिकाले नमुनाको रूपमा अधिक एउटा एकदम प्रविधियुक्त सम्पन्न खालको प्रयोगशाला स्थापना गर्नु पर्यो, जो तरकारी, फलफुल, माछा मासु, स्ट्रिट फुड, होटलका खानेकुरा, प्याकेजिङ गरिएका नगरिएका जुन नागरिकको गुनासो आउने खानेकुराहरू, लेभल बिनाका, लेभल भएका नभएका, कसैले जस्तो विभिन्न किसिमका क्लेम गरेका वस्तुहरूको गुणस्तर मापन गर्नको निमित्त आफ्नो प्रयोगशाला हुनु पर्यो, नम्बर 1। नम्बर 2 के हो भने ठिक छ, काठमाडौँ महानगरपालिकासँग भोलि प्रविधियुक्त प्रयोगशाला भयो भने त्यो सँगै सरकारले समन्वय गर्नुपर्ने कुरा, आज खाद्यसँग छ, गुणस्तरसँग छ अथवा विभिन्न निकायसँग छ, महानगरसँग समन्वय गर्नुपर्ने कुरा। मैले त बारम्बार भन्ने गरेको छु कि उपभोक्ता हित स्वच्छ बजार कायम गरी बजारमा भएका विभेद अन्त्य गर्नको निमित्त अखाद्य वस्तुहरूको उत्पादन, बेचबिखन, भण्डारण र विभिन्न किसिमका भ्रमपूर्ण विज्ञापनलाई नियन्त्रण गर्नको निमित्त सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारका विभिन्न निकायहरूबीच आपसी समन्वय गर्ने, बजार अनुगमनका कार्ययोजनाहरू तयार गर्ने, नमुना सङ्कलन विधि र प्रक्रियालाई निर्देशिका मार्फत निर्दिष्ट गर्ने काम गर्ने कुरा के हो त समन्वयमा काम गर्ने समस्या कहीँ पनि छैन। तर अहिले के भयो त, कसले गर्ने, को ठुलो हुने, कसले बढी हल्ला गर्न सक्ने, रिजल्ट ओरिएन्टेड भन्दा पनि कसले बढी चाहिँ बढी आफ्नो अधिपत्य र अस्तित्व जोगाउने भन्ने विषयमा चाहिँ यो इगोको लडाइँ जस्तो अनुभूति बजारमा भइरहेको छ। त्यसले गर्दा के हो त, एउटा लेमेन हुँदा खाने वर्ग जो बिहान बेलुका भान्सासँग जोडिएको नागरिक छ, बिहान बेलुका मजदुरी गर्छ, उसले मूल्य गुणस्तर नापतोलका विषयमा ऊ आश्वस्त हुन सकेको अवस्था छैन, समन्वय छैन। समन्वय गर्नको निमित्त छुट्टै निकाय, छुट्टै संयन्त्रले काम गर्नुपर्ने अवस्था देखिएको छ। त्यही भएर नै लामो समयसम्म नमुनाका सामानहरू खाद्य प्रविधिले आफै सङ्कलन गर्छ, अन्य पालिकाले पनि त्यहाँ पठाउँछ, वाणिज्यले पनि पठाउँछ, मन्त्रालयले पठाउँछ, विभिन्न संवैधानिक निकायले पनि त्यहाँ पठाउँछ, मानवाधिकार आयोग र अख्तियारले पनि त्यहाँ विभिन्न सङ्ख्या लागेका वस्तुहरू परीक्षण गर्न पठाउँछ। भनिसकेपछि हो त्यहाँ पनि सीमित स्रोत साधन जनशक्तिले गर्दा चाप बढी भएको छ। त्यसलाई के गर्नु पर्यो भन्दाखेरि डिजिटलाइज गर्ने, त्यसलाई विकेन्द्रीकृत गर्ने, प्राइमरी कुराहरू, आधारभूत कुराहरू हेर्न सक्ने किसिमको चाहिँ महानगरपालिका नगरपालिकाले गर्ने र सँगसँगै त्योभन्दा बाहेकका विषयमा चाहिँ सङ्घीय सरकारको कमजोरी छ। यसमा हामी स्थानीय सरकार भन्दैनौँ, किन भन्दा जस्तो काठमाडौँ महानगरपालिका भर्खर अभ्यास गर्दैछ, भर्खर उसले त्यो किसिमको फ्रेमवर्क तयार गर्दैछ, फुड इन्सपेक्टर भर्ती गर्यो, कानुन भर्खर अझ नियमावली बनाएको छैन, कानुन त 2 वर्ष अगाडि बनाएको कानुन नियमावली बनाउन सकेको छैन, विभिन्न किसिमका मापदण्ड बनेको छैन। भनेपछि उसले बनाएका नमुना कानुनहरू चाहिँ साथै 753 पालिकालाई पनि एउटा नमुना हुने हिसाबले काम गर्नुपर्नेछ। यस्तो अवस्थामा सङ्घीय सरकार सबैभन्दा बढी संवेदनशील र जिम्मेवार भएर स्थानीय सरकारलाई चाहिँ आखिर स्थानीय सरकार भनेको सङ्घीय सरकारको त बच्चा बच्ची हो नि त, लालन पालन गर्ने, हुर्काउने, बढाउने, उनले गरेका कामलाई प्रोटेक्ट गर्ने तिनीहरूलाई चाहिँ निरुत्साहित गर्ने होइन कि हतोत्साहित गर्ने होइन कि उत्साहित बनाउने काम चाहिँ कसले गर्नुपर्छ? सङ्घीय सरकारले गर्नुपर्छ होला। विभिन्न किसिमका हाम्रो स्रोत साधन जनशक्तिका कुरा होलान्, तर ती कुराहरू बाहिर पब्लिकमा लिएर आएर ती कुराहरू बाहिर गलत काम गर्ने व्यक्तिको अगाडि छरपष्ट गराएर सरकार सरकार नमिलेको अनुभूति गराउने काम गर्नु हुँदैन। यसले आखिरमा फाइदा भनेको गलत काम गर्ने व्यक्तिलाई हुन्छ। समन्वय अहिले एक भाषामा भन्नुपर्दा छैन, समन्वयको अत्यन्त खाँचो छ।